Welcome back to my YouTube channel.
Welcome back to my YouTube channel साथीहरू।
साथीहरू फेरि पनि हामी आइसकेका छौँ हजुरको साथमा भ्लग भिडियो लिएर।
यस,
अनि आज चाहिँ हामीले किन विशेष चाहिँ किन भ्लग गर्यौँ भने साथीहरू, ओली साथीहरू
ह्याप्पी दीपावली। होली भन्छ यसले त। फेरि ल, ह्याप्पी दीपावली।
ह्याप्पी दीपावली साथीहरू।
ए
अनि यसपालिको चाहिँ हैन अब विशेष हाम्रो चाहिँ वर्ष दिनमा आउने हैन एकचोटि मात्र आउने महान पर्व हैन, महान चाड पर्व के भन्छ अरे हाम्रो चाहिँ तिहार हैन।
महान चाड।
अनि तिहारमा चाहिँ अब हजुर भाइ दाजुभाइहरूलाई टिका लगाइन्छ नि त।
यस,
अनि त्यो भन्दा पनि अब त्यो भन्नु अगाडि पनि म के भन्न चाहन्छु भने म मात्र होइन सबैजनाले, हामी सबैजनाले के भन्न चाहन्छ भने यही मिति 2082 सालको पावन अवसरमा के भन्छ अरे रहनुहुने मेरा प्यारा प्यारा दाजुभाइ दिदीहरू, दिदीबहिनीहरू, आमा बुबाहरूलाई होइन सुवर्ण दीपावलीको मङ्गलमय हार्दिक मङ्गलमय शुभकामना भन्न आएन।
देश विदेशमा। ए ठिक छ, ठिक छ, ठिक छ, ए ठिक, फेरि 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 ल,
हुँदैन यस्तो, हुँदैन, म भन्छु नि त। अनि यही मिति 2082 सालको होइन पावन अवसरमा हाम्रो देश विदेशमा रहनुहुने प्यारा प्यारा दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई तिहारको होइन
फेरि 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 ल फेरि सुरु, फेरि फेरि।
यही मिति 2082 सालको पावन अवसरमा हाम्रो देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छौँ होइन।
शुभकामना व्यक्त गर्दैछौँ है त।
तिहारको चाहिँ होइन, तिहारको चाहिँ अब शुभकामना दिन चाह्यौँ हामीले चाहिँ। अब भन्नै आएन होइन, के के भन्नुपर्छ, के के भन्नुपर्छ
जे भए पनि मनैदेखिको हामीले भनेको छौँ है त साथीहरू। ल ओके, दुःख नमानिदिनु होला।
हजुरहरूलाई होइन शुभकामना व्यक्त गर्दछौँ, मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ होइन।
आमा पनि केही शुभकामना, ह्याप्पी दीपावली भन न आमा।
शुभकामना।
ह्याप्पी दीपावली साथीहरू,
तेरिका फेरि भन।
ह्याप्पी दिवाका, ह्याप्पी दीपावली।
ह्याप्पी दीपावली गाइज, मेरो तर्फबाट पनि ह्याप्पी दीपावली।
ह्याप्पी दीपावली साथीहरू सबैजनालाई, मेरा प्यारा प्यारा दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई, आमा बुबाहरूलाई होइन।
अहिले चाहिँ ठ्याक्कै हामी चाहिँ अहिले 11 बजिसकेको छ। 11 बजीदेखिको चाहिँ हामीले चाहिँ भिडियो स्टार्ट गरेको छौँ है।
अनि हाम्रो युट्युब फ्यामिलीहरूलाई चाहिँ हामीले यहीँबाट हजुरहरूलाई शुभकामना दिइसकेका छौँ होइन।
यस, आजको भ्लग चाहिँ कस्तो हुन्छ भने साथीहरू होइन, आजको भिडियो चाहिँ के छ भने आजको के अब खासै त स्पेसल हुँदैन, पूजा गरेको हुन्छन् होइन।
आज चाहिँ हाम्रो के भन्छ अरे हाम्रो होइन, आज चाहिँ लक्ष्मी पूजा रहेको छ होइन। लक्ष्मी पूजाको दिन चाहिँ हामीले भ्लग स्टार्ट गरेको छौँ। अनि अब लक्ष्मी पूजामा चाहिँ के के गर्छौँ, कसो गर्छौँ भनेर अब हजुरहरूले त सबैजनाले गर्ने चिज नै हो हुन चाहिँ, त्यही पनि हामीले चाहिँ के गर्छौँ भनेर चाहिँ देखाउन मात्र खोजेको होइन। यसो हामी अब युट्युबर भइसकेपछि होइन, युट्युबमा हजुरहरू हाम्रो फ्यामिली हुनुहुन्छ नि त, त्यही भएर चाहिँ अब भ्लग गरौँ भनेर चाहिँ हामी सधैँ चाहिँ गर्दैनौँ होइन।
खोजिरहनुहुन्छ।
त्यही भएर यही विशेष विशेषमा मात्रै हुन्छ हाम्रो चाहिँ भ्लग। अनि त्यही भएर चाहिँ हामीले अब भ्लग गरेको। अनि यता चाहिँ तपरा बनाउँदैछौँ। अनि
तपाईँहरू देखाइदेऊ आमा।
तपरा भन्दा पनि दुना तपरा चाहिँ हिजै बनाइसकेको राति, अनि जेरी पनि पकाएर खाइसकेको। अनि विशेष जेरी पनि पकाउनु पर्नेछ, त्यो पनि भ्लग आउनेछ साथीहरू होइन। त्यो पनि चिन्ता नमान्नु होला, रोटी पकाएको, जेरी पकाएको, अब के के पकाएको त्यो पनि भ्लग आउँछ।
अब
अनि तर भने आज चाहिँ हामी लक्ष्मी पूजाको चाहिँ विशेष
विशेष हामी चाहिँ भ्लग गर्न लागिरहेको छौँ साथीहरू। आजको भिडियो एकदमसँगले इन्जोय लिनु होला होइन, हजुरहरू पनि एकदमसँगले राम्रोसँगले लक्ष्मी पूजा मनाउनु होला।
लक्ष्मी भित्राउनु होला, लक्ष्मीलाई भित्राउनु होला साथीहरू होइन।
यस,
अब यस्तै छ हाम्रो पनि कलौतेनीको शुभकामना चाहिँ कस्तो भयो होइन, जस्तो भए पनि हजुरहरूले मेन्टेन मिलाएर यताउति जोडेर बुझिदिनु होला साथीहरू।
अब हेर्दै जानु होला हाम्रो भ्लग। ओके साथीहरू, अब चाहिँ भ्लग स्टार्ट गरौँ है त। गाइज, मेरो बुढी जस्तो अल्छी त कोही पनि छैन गाइज होइन। आज लक्ष्मी पूजाको दिन होइन, आजै धावा परेको छ। हिजो अस्तिदेखि नै मैले भनेको थिएँ यसलाई मैले के गरेर घरको सरसफाइ गर भनेको, कहिले गरेन, कहिले गरेन। ए वर्ष त होइन, चाक वर्ष पछाडि माथि फर्काएर बस सुत्थ्यो होइन, तर काम भनेकै गर्थेन। घरको काम त्यत्तिकै छ होइन। अहिले बजिसकेको छ 3 बजिसकेको छ, अनि हाम्रो चाहिँ घर सरसफाइ भर्खर हुँदैछ गाइज होइन। किनकि म आज बसेको पनि घरमा, त्यही भएर चाहिँ अनि सबै काम सबै काम गर्नु परिरहेको छ गाइज। आमामामा मैले गर्नु परिरहेको छ। अब तपाईँहरूले भन्नु अब के काम भन्नुभएको होला है, हेर्नु। ए हो यहाँ सबै छ, सबै झारै झार छ, हेर्नु त यो सबै झारै झार झारै झार झारै झार छ। अनि आजै धाबा परेको छ। मैले त पहिले नै अस्ति नै सफा गर्नु भनेको, मानेन यसले। हो कि होइन?
होइन
होइन होइन भन्छस्। अनि यहाँ हेर, यत्रो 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 जहिले जहिले पर्यो त्यहीले तँलाई।
ए तैँले चाहिँ कहिले चाहिँ गरिस् है?
ए कहिले गरिस्? अहिले पनि मैले होइन, मैले स्टार्ट नगरेको भए यसले आज यसपालि पनि यत्तिकै छोड्ने गाइज, यत्तिकै।
यसपालि मात्रै हो मैले यो आँगनको झार ननिकालेको, न सधैँ वर्ष निकाल्थेँ म।
यहाँ हेर्नु त, ए खपटे छ, खपटे गाइज, हेर्नु।
एक्लैले एक्लो गर्थेँ, अनि एक वर्ष एकचोटि गर्दाखेरि त्यसो
ऊ ए लाती हानिस् फेरि, लाती हान्छ साले। जे पाइ त्यही नबोल्ने फेरि होइन। चोर उसैको ठुलो चोर भने जस्तो होइन गाइज। अब उयो किनकि उसले हो नि त घरको सरसफाइ गर्नुपर्ने त, अनि घरभित्र पनि केही सफा गरेको छैन, सबै लाबारिस छ के सबै सामानहरू गाइज। अनि हेर्नु
तैँले नै गरेर रहेछ सबै कुरा घरमा भएको।
धेरै धेरै नसन्किराख है। अबदेखिको आइन्दादेखि यो चाडपर्व आउनुभन्दा अगाडि नै घरको सरसफाइ भएन भने तँलाई फेरि म यहाँबाट के गर्छु मलाई थाहा छ। तँलाई हटाइदिनु नपरोस् फेरि, अलि होस् का हटाइदिनु नपरोस् होइन साथीहरू। त्यही हो साथीहरू, अहिले चाहिँ हामी चाहिँ यो आँगनको चाहिँ अलिकति सरसफाइ गरिरहेको छु। हेर्नु न गाइज,
भोलि पर्सि टिका लाउनु पर्ने, अनि त्यही भएर चाहिँ हतार परेको भन्न।
हतारको कुरा होइन गाइज, यस्तो खपेटो देखेछ नि, हेर्नु न गाइज, हेर्नु त, आमामा हेर्नु कस्तो खपेटो देखेछ होइन। यो हेर्नु त कस्तो खपेटो
एक कोदाली खनेर धेरै ठुल्ठुलो
साले। धेरै कुरा नगर के, धेरै कुरा नगर त,
अहिले म यसैले हानिदिन्छु नि फेरि धेरै नउठा फेरि।
सबै हेर्नु न कस्तो नराम्रो छ। साथीहरू हामी चाहिँ अहिले चाहिँ यो सरसफाइ गर्दैछौँ होइन।
फाइनली साथीहरू हामीले चाहिँ यहाँ आँगन साँगन सरसफाइ गरेर सकिसक्यौँ।
अहिले चाहिँ एकदमसँगले खतरा भइसकेको छ गाइज होइन। एकपट्टि चाहिँ चिल्लो, एकपट्टि चाहिँ झार थियो नि त गाइज, अघि देख्नु भएको थियो नि होइन। अहिले कस्तो दामी चिल्लो देखिसकेको छ हेर्नु गाइज। अब चाहिँ घरको काम रहेको छ साथीहरू। अहिले चाहिँ हामीले चाहिँ बाहिरको काम सकिसकेको छ। अब रङ्गोली बनाउनुको लागि चाहिँ यहाँ चाहिँ हामीले चाहिँ माटो थुपार्नु पर्ने हुन्छ होइन। रङ्गोली बनाउनलाई चाहिँ अलिकति रङ ल्याएको छैन साथीहरू होइन, जस्तो हुन्छ त्यस्तै बनाउने छौँ हामी। के गर्नु, पैसा थिएन कि साथीहरू। लक्ष्मी पूजाको दिन कहिले पैसा हुँदैन साथीहरू, कहिले, हो कि होइन भन् त,
र यो कुरा चाहिँ सही हो, कलौतीले यो कुरा चाहिँ सही बोल्यो है साथीहरू।
हो कि होइन भन्न?
सही
अहिले चाहिँ घर सफा गर्दैछ, म चाहिँ अहिले चाहिँ भिडियो बनाउँदैछु। हेर्नु, ए यता हेर्न, ए यता हेर, आमामा यता हेर। अनि के हो, डरै हो क्या, लक्ष्मी मजाले भित्रिन्छ क्या यसपालि त मजाले? जहिले पनि पैसाको खाँचो हुन्छ, यसपालि त पैसै पैसा हुन्छ क्या।
पैसाको बर्सात हुन्छ यसपालि।
ए भनेपछि यसपालि चाहिँ मजाको लक्ष्मी भित्रिन्छ भन्ने आश छ गाइज होइन।
घर सफा गर्दा गर्दा हेर्नु न यहाँ यो चेपमा रहेछ होइन, मुसाले चाहिँ पुरै यति मुसाले दुःख दिएको छ कि साथीहरू, यति हेर्नु न यहाँ यति छ। यो सिँगै कापी च्यातेर चाहिँ मुसाले धुट्टो बनाएको छ। यस्तो हालत भइराखेको छ साथीहरू हाम्रो चाहिँ। अब यो सरसफाइ गरेर
मुसा दुई तिनवटा यता भागिरहेको छ कि
हो मार न
मार्छ, आज मार्दिनँ, आज नमार्ने साथीहरू होइन। कालो देखेको छ, कालो देखेको छ, पसिना चाहिँ आइरहेको छ।
छैन
अनि सो अब चाहिँ एकछिनमा चाहिँ लक्ष्मी पूजा गर्नेको लागि सुरु हुन्छ होइन। अब चाहिँ रङ्गोली बनाउनुको लागि चाहिँ टक्कसँगले हामी चाहिँ माटो थुपार्नु पर्नेछ।
पर्ने छ क्या।
अघि पनि मैले भनेको थिएँ। रङ्गोली बनाउनुको लागि पनि हामी त तयार बनाउनु लागिसकेको छौँ गाइज। रङ्गोली हेर्नु गाइज, ओहो है, अनि मेरो बुढीले चाहिँ अहिले चाहिँ ठ्याक्कै गाईको गोबर मुछ्दैछ। यसले चाहिँ टक्कसँगले यहाँ लिप्नुपर्छ नि त, फेरि अरू गोबरले लिपेको राम्रो हुँदैन। लक्ष्मीले हगेको नै चाहिन्छ के साथीहरू, लक्ष्मीले हगेकै है। अनि मेरो बुढीले चाहिँ यसरी अब उ गर्दैछ, लिप्दैछ होइन टक्कसँगले। मेरो बुढीको त कट्टु पनि होइन ठ्याक्कै साडी जस्तो छ गाइज, ठ्याक्कै हेर्नु न। नो ओ my गॉड, ए भएकै छ।
2003मा होइन,
यता हेर्न, एकचोटि हेर्न पहिले। कट्टु लगाएको हो गाइज, साडी लगाएको नभन्नु है साथीहरू होइन। सो अनि यस्तै छ। अनि यहाँ चाहिँ हाम्रो अब मेरो बुढीले टक्कसँगले हेर्नु, ओहो झन्डै लडेको, रङ्गोली बनाउनुको लागि तयार गरिसकेको छ मेरो बुढीले। अनि अब यति गरेपछि के गर्ने बुढी, एकचोटि भन्देऊ नि त, यता आएर।
नुहाउने नुहाउने
ए नुहाउने मात्र?
पूजा गर्ने।
ए यसले त हेर्नु पूजा गर्नुपर्ने मान्छे, यसले त मुरै खाइसक्यो साथीहरू, मुरै खाइसक्यो। यस्तो पनि हुन्छ?
किन भनिदिएको हौ त्यस्तो भनी भनी
किन भन्दिनँ त, खाएको चिज नभन्नु।
भोको बस्नु सक्दिनँ नि त म, बिरामी मान्छे।
ए बिरामी पनि कम। चाहिँ मलाई लक्ष्मी पूजाको दिन होइन, जे भए पनि आज चाहिँ मलाई गाली गरेको छैन, माया गरेछ गाइज। ए थोरै माया गरेको छैन गाइज, नभए त गाली गरेको गरे गर्थ्यो है। तिहार कस्तो भइरहेछ
ठिकै भइरहेछ,
भन न, भन भन न।
ठिक भइरहेछ त। अब के भन्नु र,
अनि भनिदेऊ नि त अनि के छ,
अब मेरो के छ र, अब केही छैन मेरो।
अनि तिहार कसरी मनाउने?
अब तिहार के कसरी मनाउने, रोटी पकाउने, अब दाजुभाइ छैन कसैलाई लगाइदिउँ भने छैन।
ला गाइज ला, यो कुरा त भन्नै बिर्सेको।
अनि अब रोटी पकाउने अनि जे स्याप पकाउने खाने।
जिया स्या पकाउने गाइज। मेरो आमाले त यार जुनै वर्षमा पनि जहिले पनि होइन तिहार त आएको न नआएको हुन्छ क्या हाम्रो आमाको लागि चाहिँ।
भए आए पनि ठिकै, नआए पनि ठिक मेरो
किनकि हाम्रो आमाको चाहिँ दाजुभाइहरू छैनन् साथीहरू। कोही हाम्रो आमाको दाजुभाइ बन्नुहुन्छ भने आउनु होला साथीहरू, पैसा यत्रो मुठा लिएर गाइज, यत्रो मुठा चाहिन्छ है फेरि होइन। अनि हाम्रो आमा चाहिँ जहिले पनि यहाँ बाजै हुनुहुन्छ।
साले कुकुर
बाजे भनेको के उटो कहाँ कहाँ हिँडेको भन्नु?
घाँस काट्ने हिँडेको नि, कहाँ हिँडेको?
ए घाँस काट्नु जानुभएको। त्यही हो साथीहरू, हाम्रो आमा चाहिँ अब कहिले पनि लाउनुहुन्न क्या टिका। अब दाजुभाइहरू हुनुहुन्न। अब के को तयारी हो?
यो बत्ती बाल्नु तयारी बनाएको हो, साँझ बत्ती दिनुलाई
ए अब लक्ष्मी पूजा गर्ने बेला भयो आमा।
अब हुँदैछ।
अनि मोमबत्ती किन नजलाएको नि त अनि यस्तो उयो हेर्नु त साथीहरू, ए
यो त अब यो पुर्खादेखिको चलिआएको रित हो,
पुर्खादेखिको चलिआएको रीति हो, पहिलेदेखिकै हो। यता हेर न,
यो त पहिलेदेखिकै रित हो त,
पहिलेदेखिकै रीति हो। ए हेर्नु त गाइस,
पहिलेदेखिकै यस्तै पाल्थ्यौँ र हामी चाहिँ। पहिले पहिले अब के अरे पाला साला केही हुन्थेन, अहिले चाहिँ अब पाला हुन्छ के हुन्छ सबै थोक
पानीमा राखेर बत्ती बोल्ने पनि आइसक्यो नि।
आइसक्यो। त्यही र त अब यो पहिलेको जमानाको चाहिँ यही हो।
साथीहरू यहाँ हाम्रो आमाले चाहिँ यहाँ केराको दाम्चाको चाहिँ यहाँ बत्ती बाल्दै हुनुहुन्छ, साँझ बत्ती दिन लागिराखेको छ।
यो चोखो,
अनि
यो चाहिँ चोखो साँझबत्ती,
यो चोखो अरे गाइस, हेर्नु
सिरुको फुल
सिरुको फुलले हो नि त खास साथीहरू, खास गरी त होइन बत्ती बाल्नु पर्ने हो भने यो सिरुको फुलले चाहिँ बाल्नु पर्ने हो खास गरी। यो भनेको चोखो हुन्छ। अनि यो केराको दाम्चा भनेको त होइन चोखो पुरै होइन आमा? होइन आमा?
हो।
ए अनि खुसी छौ त आमा?
खुसी छु, के गर्नु त अब, दुखी भएर हुँदैन, खुसी नै हुनु पर्यो नि।
बल्ल बल्ल आएको चाड होइन, आफूले नमनाए पनि छोरोहरूले मनाउँछ होइन आमा?
चाडबाड मनाउँछ, छोरा बुहारीले मनाउँछ, खुसी त हुनु परिहाल्यो नि त।
ल आमाले चाहिँ यहाँ चाहिँ त्यही हो मिस हेर्न सक्नुहुनेछ। अनि यसलाई यो सबैजनाले उहाँ रङ्गोली बनाइसकेको छ उता उता गाउँ गाउँतिर। यो चाहिँ छैन, तरुनी भएर हिँडेको छ। त्यो साडी लगा, त्यहाँ खुरुको साडी लगा त गएर साडी लगाइहाल।
बुढी चाहिँ हेर्नु न, यहाँ डेकोरेसन चेन्ज भइसकेको छ guys. Oh my god guys है,
अब चाहिँ हामी लक्ष्मीलाई भित्राउन लागिरहेका छौँ। अनि यो चाहिँ गोबर रहेको छ, के भन्छ अरे गाईको होइन, त्यही भएर यो गाईको गोबर चाहिँ हामी अब भित्र यसले चाहिँ लिप्नु पर्नेछ। अब आफ्नो तरिका हुन्छ हुन चाहिँ होइन, हामी चाहिँ अब यसरी नै गर्छौँ। अब हेर्नु होला। अघि नै यहाँ त मैले उ गरिसकेको छु, त्यही पनि
यो चाहिँ साथीहरू गाईको गोबरले चाहिँ हामी लक्ष्मीलाई भित्राउनका लागि अलि गिलो बनाए पो सही सही हुन्छ, साह्रै बनाइरहेको छ।
भयो मुखमा नानीले।
अनि अगाडि तान न, हो त्यसरी तान। हो
ल फाइनली साथीहरू मैले चाहिँ अब रङ्गोली बनाउन लागिरहेको छु। यहाँ चाहिँ रङ्गोली बनाएर अनि त्यसपछि भित्र गएर चाहिँ लक्ष्मीलाई पूजा गर्नुपर्नेछ साथीहरू। अब चाहिँ यहाँ हेरौँ रङ्गोली बनाएको मैले चाहिँ कस्तो बनाउँछु होइन। मैले होइन यसपालि कलौतेले बनाउँछु भन्थ्यो, खै बनाउँदैन अहिले त। ल साथीहरू मैले सुरु गरेँ है।
बुढीले चाहिँ रङ्गोली बनाउँदैछ। अब रङ्गोली चाहिँ अघि नै बनाउनु पर्ने हो खास गरी है गाइज। यसले चाहिँ जानेको यही रङ्गोली चाहिँ यही मात्र बनाएको छ, जहिले यही मात्र बनाउँछ गाइज रङ्गोली। हे भगवान्, जुनै वर्ष मैले ल्याएदेखिको यही रङ्गोली हो गाइज, कहिले चेन्ज भएन भगवान्, हे प्रभु।
त्यही पनि बिग्रिसक्यो होइन, म
रङ्गोली जहिले यही हुन्छ साथीहरू,
आएको यही हो त, कुन बनाउनु त, त्यही पनि यहाँ कता कता गइसक्यो।
मिल्दैन भिडियो। फाइनली गाइज मेरो बुढीको रङ्गोली चाहिँ बनिसकेको छ, यहाँ हेर्नु सक्नुहुनेछ। ओ चेप्टे भयो त, ओइ चेप्टे के हो? जन्मेदेखि जानेको रङ्गोली यही हो
गफ धेरै ठुलो गरेर आफू चाहिँ बनाउनु सक्दैन। अनि
गाइज। हेर्नु त यस्तो यस्तो रङ्गोली हेर्नु त गाइज। फाइनल सक्यो,
फाइनली सकिसक्यो मैले चाहिँ रङ्गोली बनाएर। अब चाहिँ यहाँ के भन्छ अरे फुलहरूले अलिकति पुज्नु पर्नेछ, त्यही हो। मलाई चाहिँ खासै रङ्गोली बनाउन आउँदैन। अब मैले यसपालि फेरि टिकटक पनि हेरेको छैन नि त यो रङ बनाएको रङ्गोली बनाएकोहरू, अनि त्यही भएर पनि मलाई आएन अरू खालको। मलाई जस्तो आयो त्यस्तै बनाएको छु साथीहरू। राम्रो लागे पनि नराम्रो लागे पनि राम्रो छ भनिदिनु होला। कलौतीले त छ्या भनिसक्यो, अब तपाईँहरूले के भन्नुहुन्छ? ल फाइनली साथी मैले चाहिँ रङ्गोली बनाएर सकिसकेँ। अब चाहिँ यहाँ अगरबत्ती बाल्न बाँकी छ, त्यसपछि चाहिँ अनि भित्र म पूजा गर्न जाँदैछु।
ढिलो भइसक्यो। लु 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 ल, मोबाइलले चाहिँ अलिकति साथ छोड्यो है साथीहरू, अलिकति क्वालिटी आएन।
मैले चाहिँ बाहिरको काम सकिसकेँ। अब चाहिँ भित्र चाहिँ मैले लक्ष्मीलाई भित्राउँदैछु होइन साथीहरू। यहाँ चाहिँ मैले पाइला बनाउनको लागि यो रातो अबिर यसरी गराउँदैछु।
चाहिँ हाम्रो गाइज हाम्रो हेर्नु त 100 रुपियाँ। ऊ आशिष
आशिष
आशिष दे
कसरी दिन्छ?
राम्रो घर बनाउनु, सफा बनाउनु घर, झिलिमिली
अर्को ए त्यहाँरे ऊ गर्छ
हुँदैन हिँड्न यो पैसा पनि नदिनै पर्छ म त।
अनि बाफ्रे। ए त्यो म गाइज यहाँ पैसा हेर्दैछ बाउले चाहिँ। ए बुवा पैसा निकाल्नु हुँदैन त्यो आजको।
त्यही र
त्यही यहाँ हेर्नु सक्नुहुनेछ 100 रुपियाँ दिइसक्नु भएको छ।
हेर
अनि चाहिँ उहाँ
चारवटा मेरो भुराहरू छ नातिहरू आउँदैछौ के अरे के देउसी खेल्न आएको छ।
अब देउसी पाइला बनिसकेको रहेछ। म चाहिँ उहाँ देउसी खेलेको भुराहरूको देउसी हेरेको होइन। यहाँ चाहिँ हेर्नु सक्नुहुनेछ पाइला। ओ my God, मेरो बुढी चाहिँ यहाँ चाहिँ पूजा गर्न लागिसकेको रहेछ। यहाँ हेर्नु सक्नुहुनेछ। ए hello,
hello,
happy Tihar.
Happy Deepawali.
यहाँ चाहिँ साथीहरू मेरो बुढी चाहिँ यहाँ तयार भइसकेको रहेछ पूजा गर्नको लागि। यस्तै छ हाम्रो घरमा चाहिँ यसरी नै पूजा भइरहेको छ लक्ष्मीलाई। जे भए पनि मनदेखिको पूजा गर्नु पर्यो होइन, जसरी भए पनि साथीहरू आफूले जस्तो हुन्छ त्यस्तै पूजा गरिराखेको छ मेरो बुढीले चाहिँ चत्तसँग लाएर, हो कि होइन?
जस्तो आउँछ त्यस्तै पूजा गरेछु।
ओ my God, oh my God, यार कत्रो निकालेछ पूजा गर्नु पर्यो। आजको दिन त सबै सुन पैसा होइन पूजा गर्ने दिन हो नि त साथीहरू होइन। त्यही भएर चाहिँ यहाँ हेर्न सक्नुहुनेछ आफ्नो भएको चिजहरू पूजा गर्न लागिरहेको छ मेरो बुढीले चाहिँ होइन। घन्टी ल्याउनु पर्ने हो, घन्टी बजाउँदै पूजा गर्नुपर्ने, तर के गर्नु है, घन्टी बजाएर चाहिँ हामीले पूजा गर्नुपर्ने थियो। गाइज हामी फेरि पनि भन्दैछौँ ह्याप्पी दीपावली साथीहरू।
ह्याप्पी दीपावली।
आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो होइन कमेन्टमा भन्नुहोला। अब चाहिँ हामी भिडियो इन गर्न लागेको होइन।
आजको भ्लग चाहिँ हजुरहरूले हेरेर कस्तो लाग्छ, मैले पूजा गरेको कस्तो लाग्छ होइन? मलाई चाहिँ पूजा गर्न पनि आउँदैन, बिर्सिसकेको छु नि त। अनि अब यस्तै हो, जति जाने त्यति पूजा गरेको छु। अब तपाईँहरूले चाहिँ यस्तो भएन त्यस्तो भएन चाहिँ नभनिदिनु होला साथीहरू, भने पनि अब मैले पूजा गरिसकेको नै छु होइन। अब त्यही हो, हजुरहरूलाई कस्तो लाग्छ भ्लगमा होइन, हाम्रो भिडियो कस्तो लाग्छ हजुरहरूले माया गरिदिनु होला, सपोर्ट गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सेयर गर्नु होला साथीहरू। अब चाहिँ हामी बिदा लिन चाहन्छौँ। Bye bye, happy Tihar.
Bye bye, happy Tihar.